विरोध गर्नुहुन्छ कि साथीहरू? म आज पनि भन्छु, फिल्म खेलेको होइन, फिल्मको हिरो जस्तो वाउवाउ चाहिएको पनि छैन। राजनीति गर्ने मान्छे हो, आधा विरोध हुन्छ आधा सपोर्ट हुन्छ, 51 र 49 हेर्ने हो। हामी कुनै मन्त्रीको लोभमा परेका छैनौँ। लोभमा परेको भए तपाईँलाई सबैलाई थाहा छ, तिनवटा मन्त्रालय दुईटा मन्त्रालय छोडेरै जानुभएको छ प्रधानमन्त्री। हामीले स्पष्टका साथ भनेका छौँ, संविधान संशोधन गर्ने कुरा जानेर संविधान संशोधन गर्नेको जुन पन्डरा बक्स छ, त्यो पन्डरा बक्स खोलियो भने त्यो पन्डरा बक्सभित्र बसेर यो देशको वैदिक सनातन सहितको हिन्दू राष्ट्र नेपालको संविधानमा हामी लेख्न चाहन्छौँ स्वर्णिम अक्षर। यसका लागि हामी गइरहेका छौँ। त्यो कुराको सम्झौता जबसम्म हुँदैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यो सरकारलाई समर्थन गर्दैन। हामीले यो कुरा अगाडि बढाएका छौँ। अब त्यो भावनाले अहिलेको लडाइँ आज पनि हेर्नुहोस्, हामीले हिन्दू राष्ट्र त्यत्तिकै मागेको होइन। कैयौँ साथीहरूलाई के लाग्दो रहेछ भने बुद्ध हिन्दू किराँतसहितको हिन्दू राष्ट्र यदि भयो भने अन्य धर्म मान्ने मान्छेहरूको चाहिँ उहाँहरूको चाहिँ यो देशमा सम्मान हुँदैन भन्ने रहेछ। हामीले धर्म स्वतन्त्रता सहित हिन्दू राष्ट्रको कुरा गरेका छौँ। हिजो पनि यो देश हिन्दू राष्ट्र थियो, के त्यतिखेर मुसलमानको मस्जिद बनेको थिएन यो देशमा? अहिले पनि उदाहरणका लागि लिने हो भने यो देशमा राजा हुनुहुन्थ्यो र राजा कहिल्यै पूर्व हुँदैन। आज पनि म राजा छन् र राजा मान्छु भनिरहेको छु। कसैलाई चित्त नबुझ्न त्यो आफ्नो कुरा। तर राजदरबारको अगाडि जुन आज पनि विष्णुको अवतार मानेको राजदरबारको अगाडि जामा मस्जिद छ, त्यो हिन्दू राष्ट्रको बेला बनाएको मस्जिद के थिएन हिजो? त्यो भएको हुनाले हाम्रो पहिचानको कुरा मात्र छैन, यहाँ टुरिज्मको कुरा छ। आज मक्का मदिनाबाट कति आम्दानी हुन्छ? अरब जस्तो देशको झन्डै 25% भन्दा बढी जिडिपी मक्का मदिनामा दर्शन गर्न आउने दर्शनार्थीबाट उठेको करबाट उठ्छ। तर विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल हो। पशुपतिनाथ भन्दा ठुलो मन्दिर चाहे भारत चाहे कुनै पनि ठाउँमा छैन। आज त्यो प्राङ्गणमा उभिएर म बोल्दैछु। आज विश्वभरिका 121 करोड हिन्दूहरूमध्ये झन्डै 10%लाई मात्रै हामीले नेपालको दर्शन गराउन सक्यौँ, मुक्तिनाथको दर्शन गराउन सक्यौँ। आज पर खप्तर बाबादेखि लगेर आज शिवपुरीदेखि लगेर पूर्वको ताप्लेजुङको पाथिभरादेखि लगेर पश्चिमको तपाईँको अफिस सैपाल हिमाल र उत्तरको सगरमाथा र दक्षिणका तराई राम जानकी मन्दिरमा दर्शन गराउन 10% मान्छे सक्यौँ भने हाम्रा दाजुभाइहरू दुबई कतारमा गएर बेल्चा हान्नु पर्दैन, विदेशीहरूले नेपालमा आएर होटलमा भाँडा माझ्नुपर्ने देश बनाउँछु भनेर हामी लागेका छौँ। यो कुरा कहिले बुझ्ने? यो भन्दै गर्दा यो देशको इकोनोमी पनि हो। आजको हाम्रो जुन पूर्वीय सभ्यता छ यो कति राम्रो छ, सम्झिनुहोस् त एकछिन, एकैछिन सम्झिनुहोस्। आज तपाईँको छोरा छोरीहरूलाई एकछिन सम्झिनुहोस् त। आज हामी सँगसँगै हुर्किन्छौँ, छोराछोरी सँगसँगै हुर्किन्छौँ, दाजुभाइ दिदीबहिनी सँगसँगै हुर्किन्छौँ। कहिल्यै तपाईँलाई आफ्ना चेलीबेटीहरूप्रति कुदृष्टि लागेको देख्नु भएको छ? आफ्ना छोरीहरू जति हुर्किँदै गए, जति ठुलो हुँदै गए, जति ठुलो भएर विवाह गरेर गएर दुई तिनवटा बच्चा जन्मेर पनि घरमा फर्केर आए पनि बाबुआमा र दाजुभाइले के भन्नु भने मेरी छोरी मेरी बहिनी सानी नै छ, यसलाई केही नभन। आज पनि चेलीबेटीका आँखाबाट आँसु झऱ्यो भने घरमा पाप हुन्छ, त्यही भएर दिदीबहिनीको चित्त दुखाउनु हुन्न भनेर हुर्काएको समाजका मान्छे हौँ हामी। हाम्रो पूर्वीय सभ्यता हो। त्यही भएर आज हेर्नुहोस्, आफ्ना दिदीबहिनीहरू जति ठुला भए पनि उनीहरूप्रति कुदृष्टि हुँदैन। कुटुम्बका छोरीहरू अलिकति ठुला भएपछि बिहे गर्न खोज्ने, आफ्ना चेलीबेटीहरू जति ठुला पनि सानो लाग्ने, जुन हाम्रो सिकाइ हो, जुन समाजको विकास हो, त्यसले गर्दा आज बलात्कार जस्तो चिज बसेको छ। तपाईँ सोध्न सक्नुहुन्छ नेपाल प्रहरीलाई, आज यो देशमा सबभन्दा बढी बलात्कार यदि कसैले गर्छ भने आफन्तबाट चेलीबेटीहरू आज बलात्कार हुन्छन्। त्यो बलात्कार नहोस् भनेर हाम्रा दिदीबहिनीलाई बच्चैदेखि सिकाएको छ कि छोरी बहिनीलाई खुट्टा लाग्यो भने हरे शिव शिव राम राम गरेर चेलीबेटीको खुट्टाको पानी खानु, कहिले पनि उहाँको आँखाबाट आँसु नझार्नु भनेर हाम्रो पूर्वीय सभ्यताले सिकाएको यो विज्ञान न यो विज्ञानले यसलाई अन्त्य गर्न सक्छ, न कुनै मार्क्सवाद लेनिनवाद कसैले पनि अन्त्य गर्न सक्दैन। यो हो हाम्रो सब चिज गर्नु, तपस्या गर्नु। भगवान रामले हामीलाई आदर्श सिकाउनु भयो, श्रीकृष्णले सब लीला सिकाउनु भयो। भगवान श्रीकृष्णका लीलाको हुँदा हुँदा माता सरस्वती आज हामीले पुज्ने दिदीबहिनीहरू अहिले पनि हाम्रा चेलीबेटीलाई भेट्यौँ भने हामीले माताको संज्ञा दिन्छौँ।
आज पनि यहाँ राधिका राजमाताहरू हुनुहुन्छ, उहाँलाई आज पनि हामीले देवीको रूपमा, अवतारको रूपमा पूजा गर्छौँ, अगाडि हुनुहुन्छ। हाम्रा चेलीबेटीलाई त्यस्तो संस्कारमा हुर्केको यो नेपाल आज गरिबीको कारणले गर्दा, आज उद्योग कल कारखाना बन्दको कारणले गर्दा, गलत राजनीतिक प्रवृत्तिको कारणले गर्दा आज अर्काको देशमा गएर काम गर्न बाध्य छन् हाम्रा चेलीबेटीहरू। तिनीहरूले पठाएको रेमिटान्सबाट यो देशको सरकार चल्छ। अझै यो देशमा प्रधानमन्त्री फेर्छु, मन्त्री फेर्छु भनेर हुँदैन। त्यही भएर आमूल परिवर्तनको आवश्यक छ। त्यो सङ्घर्ष जडाबाट अब सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भावनाले मैले धेरै कुरा गरिनँ, अरू साथीहरू पनि हुनुहुन्छ। त्यो भावनाले अहिलेको स्थिति कहाँनिर छ भने हामीलाई कुनै पनि हालतमा वैदिक सनातन सहितको हिन्दू राष्ट्र ल्याउने, एक ल्याउने, दुई ल्याउने, तिन ल्याउने, यसमा तपाईँहरू जनमत परिवर्तन गर्न आवश्यक छ। यो हिसाबमा हामी लागिरहेका छौँ। विरोध गर्नुहुन्छ कि साथीहरू? म आज पनि भन्छु, फिल्म खेलेको होइन, फिल्मको हिरो जस्तो वाउवाउ चाहिएको पनि छैन। राजनीति गर्ने मान्छे हो, आधा विरोध हुन्छ, आधा सपोर्ट हुन्छ। 51 र 49 हेर्ने हो। 51%ले सपोर्ट गरे भने लागू गर्ने हो, 49%ले विरोध गरे पनि केही फरक पर्दैन। त्यो हिसाबले हामीले जानुपर्छ। त्यो हुनाले यो जसरी आज कोटी हुन्छ, जसरी मानव सेवा आश्रम छ, अब अघि गुरुले भन्नुभयो छोरीहरूलाई पढाइराख्नु भएको छ, आज दान गरिराख्नु भएको छ। अस्ति म एक दिन गएको थिएँ पशुपतिनाथको यहीँ आश्रमतिर, एकजना आमालाई भेटेको थिएँ। कोभिडको बेला हामीले देशभरि सेवा गऱ्यौँ, देशभरि एम्बुलेन्स सेवा गऱ्यौँ, अक्सिजन उपलब्ध गरायौँ, चामलसम्म दियौँ। तर चामल उपलब्ध गराए बापत 9 दिन म जेल बस्नु पर्यो, धेरै कुराहरू भए। त्यस पछाडि यहाँ म पशुपतिनाथमा त्यतिखेर एकजना आमालाई भेट्न आएका थिएँ। यहाँ पशुपतिनाथको भित्र आश्रममा आमाहरूलाई गाह्रो भयो भनेर अक्सिजन कन्सन्ट्रेसन मेसिन ल्याएर आएका थिएँ। त्यतिखेर आउँदा एउटी आमाले आँखाबाट आँसु झार्दै भन्नु, नानी मेरा चाबेलमा एउटा घर, एउटा घर कलङ्कीमा, दुईटा घर छन्, मेरा 4 जना छोराछोरी छन्, तर आज म वृद्ध आश्रममा छु नानी भन्नु। तपाईँ सम्झिनुहोस्, यो धन सम्पत्ति भन्ने भन्दा पनि ठुलो कुरा तपाईँको प्रेम हो। जबसम्म तपाईँले अरूलाई प्रेम गर्न सक्नुहुन्छ, जबसम्म आफ्ना आफन्त बाबुआमालाई प्रेम गर्न सक्नुहुन्छ, जबसम्म छोराछोरी श्रीमतीलाई प्रेम गर्न सक्नुहुन्छ, तबसम्म जीवन छ। त्यो भए हुनाले हिजो नाङ्गै आएको हो, भोलि मर्दाखेरि पनि चितामा नाङ्गै जाने हो। त्यही भए हुनाले धनमा कहिल्यै घमण्ड नगर्नु, कुनै पनि व्यक्तिलाई सानो नदेख्नु। यही हाम्रा गुरुले सिकाउनु भएको छ, यही पथमा हिँड्छु। तपाईँको आशीर्वाद लागिरहोस्। यति भन्दै एकपटक म भन्न चाहन्छु परपरका लागि श्री पशुपतिनाथ भगवानको आवाज आएन, हिन्दू राष्ट्रको श्री भगवान पशुपतिनाथको। तपाईँ सबैसँग भेट्ने मौका पाइयो, गुरुहरूसँग भेट्ने मौका पाइयो। समयका कारणले निस्किनु पर्ने भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। मानव सेवा आश्रम र जुन छोरीको घर